नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो आज पनि फेरि म नयाँ रिएक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सो आज हामी हेर्दैछौँ हाम्रो चिल सांसद भन्ने चाहिँ महावीर पुन सरको चाहिँ यहाँ नयाँ भिडियो आएको रहेछ फ्रम पर्वत बस्नेत। सो ढिला नगरिकन चाहिँ हामी यो थग लाइफ हेर्नतर्फ लाग्छौँ है त। Let's go.
सम्झना सपना अविरल यात्रा महावीर पुनको आयो हजुर।
कहाँबाट सिङ्गर भएछन्?
अब स्कुल जाने हजुर, हजुर हिजो पढाइ होइन, आज पनि के हुन्छ कि हुन्न थाहा छैन।
पढाइ होमवर्क होइन, सही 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 भन्छन् बेला बेलामा चाहिँ है। हुन त मजाकिलो तरिकाले ख्याल ठट्टा, तर हुन चाहिँ यथार्थ त्यही नै हो नि त स्कुल कलेज।
अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला। कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
वो अलग ही लेभल का बन्दा था। अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ, कहीँ पनि बिमा गरेको छैन। बाँदरले खाने चिज उतै जङ्गलतिर
अनि बाहिर अमेरिका जाँदाखेरि चाहिँ बिमा गराएन नि त? अमेरिका जाँदाखेरि त बिमा गर्नु पर्थ्यो अरे त। अब त्यस्तो पढ्न गएको मान्छे अब त्यति बेला थिएन कि बा होइन, इन्सुरेन्स त्यस्तो केही पनि थिएन होला। अब अहिलेको समयमा त इन्सुरेन्स is compulsory छ।
लगाइदिनु अरे। अब किसानले चाहिँ किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु।
उसलाई मनपर्ने चिज चाहिँ।
एउटा ट्याक्सीमा भनौँ न 20-30 हजार खायो ल मानौ, एउटा भन्यो भने 20-30 हजार खायो सुहा भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त त्यसैले त्यसको मुखको बाङ्ग्रा सङ्ग्रा झारिदिने होइन त।
एउटा ट्याक्सी।
सयमा कस्तो हो त अनि 15-15 लाख खाने यार। ओ my God यार, 15 लाख is not joke bro.
एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार, मरेको सरकार,
मरेको सरकार त्यसरी पेट पालेको भने।
अब तपाईँलाई अचम्म लाग्ला होइन, मलाई चाहिँ अब सबैले चाहिँ अब कबाडी कबाडी भन्छन् है, किनभने कबाडीको काम चाहिँ देखेका छन्। यो बायोमेडिकल सेक्टरमा रिसर्च हुने कुराहरूमा सबैभन्दा धेरै त्यसैमा हुन्छ। डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है।
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेँ त नि।
आफूले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ Mahavir Pun को हो जस्तो लाग्छ हजुरलाई?
Love marriage.
मान्छे हो।
राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन। अब कतिपय
कति सिम्पल आन्सर दिन्छन् क्या दिन चाहिँ है, तर लास्टै स्याभेज स्याभेज बवाल स्याभेज दिन्छन् क्या, केही फरक हुँदैन।
मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ,
कस्तो हाँसो लाग्ने कुरा गर्छ।
संसदमा चाहिँ प्रधानमन्त्री अहिलेसम्म आउनु भएको छैन, प्रतिपक्ष विरोध गरेको गरेछ, सभामुख अगाडि बढेर पेलेको पेलै हुनुहुन्छ। खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने। दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। उहाँलाई मैले चाहिँ
कस्तो मन्त्री हो यार, अब वाइफाई भनेको के हो नै थाहा नहुने मन्त्रीहरू पनि छन्।
1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन, उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी।
कस्तो मान्छेहरूलाई सञ्चार मन्त्री राखेको रहेछ त, सोच न त, इन्टरनेट पनि थाहा नहुने।
लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। दिएको मार्गदर्शन मान्नु पर्यो नि फेरि।
म मान्छु।
ल मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ,
म मान्छु।
के मार्गदर्शन?
कसैको मार्गदर्शन नखोज्नु।
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु।
सक्दैन नि फेरि।
समय 5 मिनट।
त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
ल, सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, जेसुकै गर भन्ने सन्देश दिन्छु म।
हजुर।
धन्यवाद।
जेसुकै गर भन्ने सन्देश।
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ।
हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ। मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भन्छ।
माने शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु। उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो।
पत्रकारलाई हेल्लो बेल्लो बनाइदियो त।
त्यो चाहिँ मर ठहरै। बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। भोलि भविष्यले बताउला।
महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने हो क्या?
सकिन्न, सकिन्न, जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो?
आज तपाईँले रोस्टरमा माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त।
कहाँ माफी मागे? यसो भने नि,
यसो भने
कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, सबै नेतालाई, एउटालाई पनि होइन।
डाक्टर साहब 70 वर्षको दिनु
होइन, 30 वर्षको। खोइ भगवान्ले साह्रै हेला गरेर हेल्दी बनाइदियो, अब के गर्ने? रोगले त मलाई मनै पर्दैन, के हो के हो, साला रोगले पनि हेला गर्छ हेर्नु।
लगाइदिनु न त,
होइन, कालो हुन्छ म मन परेन। पढ्नलाई किन कालो चाहियो त नि? बालिनको सिको भन्ला।
यो किताबमा के?
महावीर पुनको आत्मकथा, महावीर पुनले कसलाई ठोक्यो कसलाई चाहिँ गोद्यो भन्ने कुरा पनि छ।
मतलब वो अलग ही लेवल का बंदा था।
12 करोड रुपियाँ कसै कोही नाथेले कमाएको छैन नेपालमा। पर पर रहनुहोस् है, यहाँ पैसा लुटिहाल्छु मैले। किताब बेच्दाखेरि दुईटा फाइदा छ। एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ।
हो र भने किताब बेच्दाखेरि
अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा। अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने,
सरल जीवन बाँच्ने।
किताब बेचेर 3-4 लाख रुपियाँ कमिन्छ यार। यहाँ मलाई यस्तो घोटेर पनि एक महिनामा पनि कमिँदैन यार, होइन? एकदम गाह्रो छ नि त। किताब बेच्नेतिर लाग्नुपर्छ है साथीहरू।
1 रुपियाँ पनि कमाएन, तलबै लिएन, मन्त्रीको तलबै लिएन, 1 रुपियाँ खाएन मैले मन्त्री।
उल्टै घाटामा जानुभयो जस्तो छ होइन?
घाटामा त गइहाल्यो नि अलिअलि।
अलिकति रेस्ट गर्नु पर्यो मन्त्रीज्यू।
मर्दैन, यो रिस उठ्ने कुरा नगरे, अहिले म झाप्पो हान्छु साथी।
हानिदिन्छ, हानिदिन्छ, फेरि हानिदिन्छ।
यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ, अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा पनि हुन्छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ।
लुकी
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन।
के भयो फेरि चल्दै त।
हेलो।
सर, तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, म आफै नबोलेको।
ए my गॉड, मान्नै पर्छ यार महावीर सरलाई।
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट। के भयो मान्य सदस्यज्यू?
मान्य सदस्यज्यू नुन लाएर नुन कमी भयो जस्तो छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ हेर्नु। यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
थर्काए थर्काए।
र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ, त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल, त्यो नीति तथा कार्यक्रममा कति हो 46 पेजको कतिवटाको छ, विज्ञान भन्ने एउटा शब्द छैन।
नाइस।
म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त नयाँ नीति तथा कार्यक्रमले।
ल ल भन। होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो, विज्ञानको एउटा
पार्ट हो।
फिर्ता लिन।
लाग्छ कि लाग्दैन?
अब त्यो त
अब स्वर्ग नर्कका कुरा
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको श्राप हो, खै लाग्छ कि लाग्दैन।
सही हो, सही हो। को हो यस्तो? के गर्दैछन् त्यहाँ महावीर पुन? नजर हो नजर छड्के छ त।
बिस्कुट मिठाई
नजर।
तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन।
प्रधानमन्त्रीको विरोध चाहिँ तपाईँले कहिले गर्नुहुन्न?
मैले प्रधानमन्त्रीको विरोध नविरोध भन्दाखेरि पनि राम्रो कामको चाहिँ एकदम समर्थन गर्छु, केही नराम्रो कामको चाहिँ विरोध चाहिँ गर्छु।
Big salute to you, many many congratulation.
राम्रो कामलाई त सम्मान गर्नु परिगयो नि।
कभी भी यह मत सोचो कि तुम अकेले हो, बल्कि यह सोचो कि तुम अकेले ही काफी हो।
बाफ्रे, एक्लै बस्दिरह यार महावीर पुन। सही हो, सही हो। अब बल्छी हानिदिरहेको यो त होइन होला यार महावीर पुन यार, मलाई त्यस्तो लाग्दैन यार। हो र, हो र। यति हो, सकिएछ यार। So that's it guys. So video चाहिँ यति नै रहेछ। सो के कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि एकदमै रमाइलो थियो होइन। कुनै कुनै पार्टहरू चाहिँ एकदम दामी लागिरहेको थियो, कुनै पार्टहरू चाहिँ अलिकति बोरिङ जस्तो फिल पनि भइरहेको थियो होइन। सो ओभरअलमा चाहिँ एकदमै रमाइलो थियो। सो यो भिडियोको चाहिँ तपाईँहरूलाई बेस्ट पार्ट के लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र जानुभन्दा अगाडि प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नुहोस् र नेक्स्ट भिडियो के रियाक्ट गर्ने कमेन्ट गर्नु होला भन्दै यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, Jay Nepal.